पछाडि यस्तो फोहोर रहेछ। आज लक्ष्मी पूजा गर्नुपर्ने, छोराहरू पनि तास खेल्न जुवा खेल्न कतै हिँडे। पछि त खेल्थे, अहिले त झन् तिहारको बेलामा के गर्ने, जता गरे नि आफै घरको काम यसो गर्न बाबु भने यत्रो यत्रो काठ म उचाल्न सक्दिनँ। बुहारी पनि त्यस्तै छ, बुहारीले पनि टेर्दिन। आफ्ना छोराले त भने टेर्दैनन्, अर्का छोरी झन् के भने मान्ने। सबै कुरो बुढी मान्छेलाई चाहिन्छ, तिनीहरूलाई चाहिँदैन। बिहान पानी चढाएको पाइप यत्तिकै यहीँ रहेछ, जता गरे पनि आफै, जता गरे पनि आफै। यिनलाई चाहिँदैन, मै बुढी मान्छेलाई चाहिन्छ। के गर्नु के गर्ने, छोरा जुधो भाइ छोरा घरमा भएर बुढी मान्छेलाई गर्नु परेको छ। फुल भरे पछि पनि पूजा गर्नुपर्छ।
मोबाइल पनि झर्न लागिसक्यो यहाँ। फुलको माला गाँस्नु पर्यो अब यहाँ बसेर।
भरे त साँच्चै रोटी पनि पकाउनु पर्ने। छोरीलाई फोन गर्न पाए हुन्थ्यो, आफू सक्दिनँ, ठार लाग्छ, आगा उठ्न सक्दिनँ। छोरी आउँछ कि एक कल फोन हाल्नु पर्यो। कता गयो नम्बर पनि खै।
कसको फोन आएछ? ल आमाको फोन पो आएछ त। हेलो,
तिहारमा कुन दिन आउँछस् भनेर यसो सम्झेको। अब सेल पकाउनलाई तेरो भाउजूहरूको ढङ्ग छैन, कुकुर तिहारकै दिन आइस भने सेल पकाउँथिस् कि भनेर नानी।
किन र आमा भाउजू बुहारीहरूले पकाउँदैन र? उनीहरूको नि माइत लाउनु नपर्ने हो र?
तिनको के कुरा गर्ने बाबै, बजारबाटै सहरबाटै किनेर लाने भने रोटी। आफ्नो पुरानो रीतिरिवाज गाउँघरको सबै बिर्सिसके, बेचेर खाइसके, अब के गर्ने। तिमी पनि घरमा एक्लै छौ, अल्झाउने बिल्झाउने कोही छैन, यतै आएर सेल पकाइदिन्थ्यौ कि भनेर भनेको। रमाइलो पनि हुन्थ्यो, आमा छोरी भेटघाट पनि हुन्थ्यो।
एक्लै त एक्लै त हो नि आमा, घरमा नि लक्ष्मी पूजा गर्नु परेन त?
ए उसो भए गोरु तिहारको दिन आउन त नानी।
हुन्छ आमा, दाजुहरू त घरै छन् नि, मसँग रिसाउनु भएको त छैन नि।
ए नानी किन रिसाउनु र, तेरो दुःख गरेर तैँले खाइछस्, उनीहरूको दुःख गरेर उनीहरूले खाखान्। आफ्नो आफ्नो मानव खाने यो दुःख गरेर किन रिसाउनु र।
कस्तो भिड बजार त बाबा,
चाडबाडको बेला यस्तै त हो नि।
कहाँबाट आएका होलान् मान्छे
ला बुढा, फलफुल त किन्नै बिर्सिएछ।
हो र? अब यता र उता किन्दा किन्दा हो, अब भोलि नै किने भइहाल्यो जाने बेलामा।
हुन त हो, लक्ष्मीको पूजाको किनिहाल्यो, मसला ससला किनिहाल्यो, अब त्यो एउटा फलफुल बाँकी त हो नि,
त्यही त भोलि बिहानै किने होला होइन? अब कि फर्किन्छ म कि फर्क्यौँ?
उतै किन्नु र। होइन नफर्किनु, त्यस्तो भिडभाड छ, म भोलि जाँदा एक पाइली चाँडो निस्किन्छु अनि उतै किन्नुला।
ल ल ल
दिदी किनमेल गरेर आउनुभयो?
अँ बहिनी किनमेल गरेर अनि तिमी नजाने किनमेल गर्न?
खोइ जाने भने यस बेलासम्म बुढा आउनु भएको छैन, जानु त जाने भने त हो नि,
ए बुढोलाई पर्खिरहेको त भने आइमाईको किनमेल अब त्यारा खात्रा चाहिन्छ।
आउन आऊ,
जाँदै गर्नु नि तपाईँ, म आइहाल्छु नि, एउटा कुरो गर्दा नि नपाउनु।
ल्याउ त्यो झोला लाँदै गर्छु म।
बुढाबुढीसँग हिँड्न हुन्न क्या, सँगै यस्तै गर्छन्।
यस्तै हो भने।
आइमाई मान्छेको खात्रा खुत्रो किनमेल हुन्छ, बुढो किन पर्खिरहेको छ, आफै जाने नि किनमेल गर्नु।
आउनु भयो भने जान्छु म एक्लै अहिले।
ल ल बहिनी त्यसै गरेर मार्छन् फेरि बहिनी म फेरि भेटौँ।
हस् हस् ल राम्रोसँग जानु है दिदी।
ल ल ल, माटो आजै खाली सकिन्छ त केटा हो?
हजुर सकिन्छ सकिन्छ।
खै आजै सक्नु पर्ने सक्नु त।
नमस्ते। नमस्ते।
नमस्ते।
घर बनाउन लाग्नु भएछ है?
अँ त बहिनी घर बनाउनु लगाएको, कति भाडा तिरेर बस्नु भनेर क्या। अनि के छ त तिम्रो हालखबर?
एकदम ठिक छु दिदी।
ए हामी नि हेर न अब यति यसो गरौँ भनेर लाया, बल्ल बल्ल कुरा मानेर पछि गरौँ भन्दै थियो। बस्नु न बहिनी,
होइन होइन, बस्नु हजुरै बस्नु।
बस्नु बस्नु थकाइ लाग्यो होला।
होइन होइन होइन, पर्दैन। अनि खोइ त सर त देख्दिनँ त।
सर अघि यहीँ हुनुहुन्थ्यो, अहिले खै कतातिर जानुभयो?
ए होइन, काम त थिएन खासै, देखिनँ र सोधेको नि।
किन भेट्ने काम थियो र? अहिले आउनु होला नि त, केही कुरा छ भने म भनिदेऊला।
होइन, त्यस्तो केही छैन।
अनि बहिनी रामबाबु कहाँ जानुभएको छ अचेलभरि? कि रिसाउनु भएको छ? हाम्रो बुढालाई भेट्न त आइरहनुहुन्थ्यो, खै अहिले त नदेखे नि धेरै भयो बहिनी, कि बाहिरतिर जानुभएको छ?
होइन, उता सर र भएर उता अफिस सरेको छ उतै, अनि त्यही भएर उतै जानुभएको छ। अब हजुरको श्रीमान जस्तो हाकिम सर पर्नु भएको भए त राम्रो हुन्थ्यो नि दिदी। के गर्नु, अहिलेको हाकिम कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ, फेरि देशको स्थिति नि यस्तो छ नि त, अनि त्यही भएर पनि आउनु भएको छैन। दसैँमा नि आउनु भएन, अब तिहारमा नि आउनुहुन्न होला उहाँ त। अब सर हुनुभएको भएको माया गर्नुहुन्थ्यो त, अब सर जस्तो हाकिम त कहाँबाट पाउनु। अब अहिलेको हाकिम कस्तो छ कस्तो छ, त्यही भएर छुट्टी दिएन होला, त्यही भएर नि आउनु भएन दिदी। एउटा सस्तो जग्गा आएको थियो दिदी, अब घर बनाउन थाल्नु भएछ, के किन्नुहुन्थ्यो होला र है? तैपनि एकचोटि सरलाई सोधी हेर्नु न, सरले किनिआएको हाल्नुहुन्छ कि।
हुन त हुन्थ्यो नि बहिनी, यहाँ बनाउने भन्दा अगाडि थाहा पाए भए यसो विचार गर्न हुन्थ्यो। अब यहाँ सबै साइत गरेरै गर्न थाल्यो, सामान पनि सबै बुक गरिसकेको छ। अब उताको राम्रो भयो कि उता कि यता बनाउनु हुन्थ्यो, घर बनाउनु भन्दा अगाडि थाहा पाएको भए। अब अहिले इन्ताका भन्नुभयो, यहाँ सुर गरेपछि त के गर्नु नानी, अब उता लिने त कुरै भएन।
आफ्नै जस्तो लाग्छ हजुरहरूलाई, त्यही भएर राम्रो जग्गा आएको थियो र भन्न आएकी हो दिदी। अनि किन यहाँ बसिरहनु भएको त? मेरो घर यहीँ नजिकै छ, यसो चिया खाजा साजा खान हुन्थ्यो, उतै आउनुभएको भए नि हुन्थ्यो।
ए आउला नि बहिनी, अब यसो मिलाएर अब यहाँ केटाहरू काम गर्दैछन्। हुन्छ हुन्छ,
ए हस् हस्, ल गएँ है दिदी।
ल नानी। कम्तीकै छन् यिनीहरू, दले त हो, दलेलाई कताबाट आउँछ ठुलो भाग, कताबाट यसो आइलाग्छ भनेर हात पारुला भनेर आफ्नै मान्छे जस्तो लाग्छ अरे। ओहो हो हो, च्याप्प पारेर खाना पाइ छड्के तिलरी बनाइहाली, के को आफ्नै मान्छे लाग्नु छन् गतिला। लिन्न म त, यही ठिक छ, यहीँ राम्रोसँग बनाउँछु। बुढोलाई फकाउली फेरि कतै भेटेर भन्नुपर्छ बुढोलाई, कम्ताका छन् हाम्रो बुढो नि।
आमा नमस्ते।
ल
अब पर्सि आएर कुरो गरौँला है, म नि माला गाँस्दैछु दाजुहरूलाई राखेको है आमा।
ए ल ल नानी, म लक्ष्मी पूजाको सामान किन्न बजार जानु छ। अब तेरा दाजुभाइ त तँलाई थाहा छँदैछ, पछि त जुवा खेल्न हिँड्थे, अहिले त झन् तिहार लागेको। अब एउटी भाउजू हिजै हिँडिहाली, एउटी अहिले निस्किने होला। अब जता गयो नि मै बुढी मान्छे त होला नि। ल ल ल नानी, के भन्न आयो?
हजुर,
कहिले नआउने मान्छे आएछ,
सानो काम परेर आएको आमा,
के पऱ्यो त्यस्तो
अब कसरी भन्नु, अप्ठ्यारो लागेको छ, मनले जितेर आमा सम्झेर आएको।
भन न, के भन्नु?
पोहोरको तिहारमा नि माइत जान पाइनँ पैसा नभएर। तिज पनि राम्रै मान्यो, अब जग्गाको काम गरे पैसा अलिकति आएको थियो। अनि दसैँ पनि त्यस्तै भयो आमा, दसैँ पनि त्यति राम्रो भएन। उहाँले सबै जुगामा तास खेलेर लङ्गरे बुर्जा खेलेर सबै पैसा हारेर दसैँ नि त्यस्तै खल्लो भयो। अनि तिहारमा त जस्तै नै हो, माइत जान मन त लाग्छ नि आमा, दुईटा भाइ छन्, पैसा नभएर आमा यो तिलहरी राखेर मलाई 10,000 पैसा छ भने दिनु न।
नानी, अब तिमीले भन्यो भने पत्याउन होला, यो तिलहरी राख्नु पर्दैन, पैसा भएको भए म दिन्थेँ। 1-2 हजारले हुन्छ भने छ, 10-10 हजार त छैन नानी। तिमी हिजो मात्रै आएको भए म दिन्थेँ। आज मैले छोरीलाई पनि गाह्रो परे भएर दिएँ, उसलाई पनि अस्ति दिएर पठाएँ, नत्र हेर 10,000 दिन्थेँ नि म। 1-2 हजारले काम चल्ने भए लैजाऊ।
1-2 हजारले त पुग्दैन आमा, दुईटा भाइ छन्, भाइ मसला भन्यो, गाडी भाडा भन्यो, टाढा माइत छ, पुग्दैन। अनि आमाले त यो तिलहरी राखेर मलाई 10,000 दिनुहुन्छ कि भनेर ठुलो आश गरेर आएकी थिएँ।
नानी, यसरी रुनु पर्थेन, हेर मसँग पैसा भइदिएको भए म दिन्थेँ तिमीलाई। यो तिरली राख्नै पर्ने, तिमी टाढाको मान्छे हो र मैले नचिनेको मान्छे हो र तिमीलाई। अब सुन न, मेरो पनि त्यही अलिअलि भएको पैसा, छोरीहरू आउँछन्, दाइले कति बेला टिका लाएर अलिअलि खर्च दिनुपर्छ। के गर्ने नानी, नत्र म दिन्थेँ तिमीलाई। दुःख नमान है। त्यो रामले पनि खर्च बेला बेलामा पठाइदिनु पर्थ्यो नि, के गरे होला त्यसले, जाँड खाएर हिँड्छ। दुःख नमान है नानी, के गर्ने, मैले तिमीलाई सहयोग गर्न पाइनँ।
छैन भने त अब के गर्नु आमा, ठुलो आश लिएर आएको थिएँ, अब छैनै भने त होस् जान्छु नि त आमा है।
ल ल नानी, मैले तिमीलाई दुःख साथ दिन पाइनँ, अब के गर्ने, यस्तै भयो।
हस् आमा, गएँ है।
ल नानी, के हो
हजुर बाबु, तपाईँहरूले गर्यो।
अब के गर्ने, लक्ष्मी पूजा दिन घर सरसफाइ गर्नुपर्ने, जता गर्ने।
दिदी भर्खर फर्किनु भएको घर बनाउने ठाउँबाट?
अँ, घर जान लाग्यो म। ए अनि नानी के लुकाएको तिमीले त्यहाँ?
यो तिलहरी हो दिदी,
किन र नानी?
त्यहाँ एकजना आमालाई आमा भन्न गएको थिएँ, पैसा नभएर तिहारमा माइत जानलाई, अनि यो तिलहरी राखेर दिनुहुन्छ कि भनेको, उहाँको नि छोरीहरू आउनुहुन्छ अरे, छैन भन्नुभयो। अनि
कस्ती रहेछौ, अघि मलाई भेटेको थिइनौ, तिमीले भने भए के हुन्थ्यो त? साथीभाइ हो, त्यस्तो बेलालाई काम लाग्ने त हो नि, तिमीले अड मान्न पर्थ्यो त, मलाई सुटुक्क भने भए म दिन्थेँ नि त। ल हिँड हाम्रो घर जाउँ।
अप्ठ्यारो लाग्यो नि त दिदी बाटोमा, त्यहाँ अब काम गर्ने मान्छेहरू थिए, भन्नलाई त त्यही भन्नै भनेर गएको थिएँ, अनि अरू अरू कुरामा टारेर आएँ।
अनि बहिनी, अनि रामले पैसा पठाएन?
पठाउनु त भएको थियो दिदी, दसैँमा आउनु नि भएको थियो, अलिअलि खर्च त ल्याउनु भएको थियो, सबै लङ्गरे बुर्जा खेलेर र तास खेलेर सिध्याउनु।
होइन, त्यसले त त्यत्रो पैसा कमाउँछ भन्दै हुनुहुन्थ्यो हाम्रो बुढोले, काम पनि राम्रै थियो, कि तरुनी लिएर बस्यो हो कोठातिर?
खोइ त्यो त भगवान् जानोस् दिदी, आफ्नो आँखाले देखेको छैन, नदेखेको कुरा कसरी भन्नु र।
ल नानी रुन पर्दैन, चाडबाडको बेला यसरी 10 धारा आँसु खसाल्नु होइन, तिम्रो तिलहरी पनि राख्नु पर्दैन। ल हिँड म भएका तिम्रो काम म टारिदिन्छु, त्यतिलाई त दिदीबहिनी गाउँ छ, छिमेक चाहिन्छ। ल हिँड हिँड, रुन पर्दैन, हिँड। अनि नानी तिमीलाई कति भए पुग्छ तिहारलाई?
मलाई त माइती टाढा छ दिदी, दुईटा भाइहरू छन्, पोहोर पनि जान पाइनँ, यसपालि त जान्छु, 10,000 भए पुग्छ।
मैले सामान किनेको यताउति गरेर जोगाएर राखेको छु, 10-12 हजार छ, 2 हजार भए मलाई पुगिहाल्छ, बुढोले सबै थोक ल्याइदिएका छन्।
हजुर।
तिमीलाई म 10,000 दिउँला, यो तिलहरी पनि राख्न पर्दैन, खुरुक्कन लगाऊ, म टारिदिउँला तिम्रो अहिले पालि तिहार। ल हिँड, पिर नगर क्या, कस्ती रहेछ नि यिनी त। लगाऊ, ल हिँड, नरौ अब, ल हिँड।
बारीभरि यत्रो फुल फुलेर गएको छ। त्यो बुहारीहरू बजारको किन्ने भनेर गएछन्। छोरा पनि भने मान्दैनन्, बुहारी पनि भने मान्दैनन्। आफ्नो बारीको फुल टिपेर लर दुईवटा माला गाँसे अब दुईवटा भाइहरूलाई पुगिहाल्थ्यो। के गर्ने, भने टेर्दैनन्।
हातमा मारु पर्नु पर्ने, आफै टिप्छु बरु भाँडो लिएर आएर एउटा। बारीभरि उहाँ फुल फुलेर सुकेर गइसक्यो। मोबाइल हेरेर बस्ने, त्यो फुल टिपेदेखि माइत लगेर माला गाँस्न मिल्दैन, भाइहरूलाई लगाइदिन हुँदैन।
कसले टिपिराख्छ, कसले त्यो गाँसिराख्छ माला, लिएर किनेर लिएर जाने नि। अलिअलि दुई चार पैसा बेसी त हो नि, म त किनेर लान्छु, टिप्दिनँ म त।
अन्त नि पैसा त बोटामा फल्छ, टिपेर लैहाल्थ्यौ नि।
फल्छ लिएर जाने हो, म त टिप्दिनँ। को टिपिरहन्छ, कसले गाँसिरहन्छ।
अब लौनीको थाप्ला गीत खेल्न पाइहालेका छौ, बारीमा फुलेका फुल टिप्न पनि गाह्रो भयो तिमीहरूलाई। कस्तो भेडो छोरो जन्माइछु मैले नि, जति भने त्यति पैसा दिइहाल्छ, भनेको टेर्दैन, के गर्ने।
कस्तो कुरा गर्नुभएको नि मम्मी हजुरले, किनेर लाने नि, 100 रुपियाँ गोटा त पर्छ नि, कता सियो कता धागो कता उनिरहनु, म त किनेर लान्छु।
माला त किनेर लान्छौ, सेल नि किनेर लान्छौ, घरमा ऊ चामल भिजाएर राखेको छ, पिनेर सेल बनाएदेखि प्रसाद पनि हुन्थ्यो, पूजा गर्न नि हुन्थ्यो, माइत लान हुन्थ्यो कोसेली।
अब कहाँ मम्मी, अब खारमा बसेर को पकाइरहन्छ भनेर किनेर लाने नि। अब म हजुर पकाउन सक्नुहुन्न, मलाई पनि पकाउन आउँदैन, कसले बनाइरहन्छ खारमा बसेर, बेकारमा खार लाग्छ। म त किनेर लाने हो।
सबै कुरो पैसाले पुग्छ र घरमा नि कोही कोही त बनाउनु पर्छ रीतिरिवाज तिहारको बेलामा। ल ल जेसुकै गर, म फुल टिप्न गएँ।
कस्तो होला यो सासु आमा त, ए अहिलेको जमाना पनि कस्तो पुरानो जस्तो जमाना गरेको, म कहाँबाट कहाँ पुगिसक्यो थाहा छैन। ए ल बुढोको पनि फोन आएछ। हेलो बुढो, ए भर्खर हजुरले याद गरिरहेको थिएँ, हजुरको कल आइहाल्यो ल।
मेरो याद गर्छौ र तिमी पनि।
अनि आइहाल्छ नि त, आफ्नो बुढोको याद आउँदैन त।
अनि तिहारलाई के के सपिङ गर्यौ? मैले पठाएको पैसाले पुग्यो पुगेन?
पैसा त अलि नपुगे जस्तो छ, पुग्दैन जस्तो छ। अब खै हजुरले अलिकति पठाइदिएको भए हुन्थ्यो।
के के किन्यौ र? गहना सना नि किन्यौ क्या?
अलिअलि किने नि, यसो गहनाहरू हल्का किने, अनि यसो यताउति सामान किन्नलाई पर्यो, सेलरोटी सेलरोटी यताउति किन्नु पर्यो, मालाहरू पनि।
सुनको भाउ पनि 2 कटो भन्छन्, के हो कति छ अरे?
अरे दुई पुग्न लाग्यो, दुई कट्ठा नै पुग्न लाग्यो।
ए अनि तिमीले के बनायौ र?
मैले त नौगेरी बनाएँ नि।
ए अब के गर्नु, तिहारमा आउनु पाइनँ, तिहारमा आउनु पाएको भए रमाइलो हुन्थ्यो।
अब ठिकै छ, यसपालि यस्तै भइहाल्यो, अब अर्को वर्ष चाहिँ आउनुपर्छ।
अब एक वर्ष पर्खिन्छौ, अलि बिचमा आ भन्न सक्दिनौ।
अब हजुरको छुट्टी मिल्दैन होला भनेर नि त, छुट्टी मिल्यो भने त हजुर त आज भोलि नै आए खुसी हुन्छु नि म।
ए हुन्छ, तिमी अहिले नै एक वर्षपछि आउनु भनिसक्यौ।
ल होइन, हजुरको छुट्टी मिलेन भनी भनी भए पो भनेको त, हजुरको छुट्टी मिल्यो भने त आउनु न तिहार पछि नै।
ल ल काली, राखेँ है त मैले। अहिले राम्रोसित तिहार मान्नु, म अलिकति पठाइदिन्छु।
हस् हुन्छ,
बैंक त खुला छ नि, बिदा भएको छैन।
लक्ष्मी पूजाको दिनसम्म खुल्छ नि हजुर, त्यही दिन पठाइदिन्छु त।
ल ल ल ल, बैंकमा जानु ल।
हस् हस् हस्, बाई।
ल
बुढो कहाँ गयो? यस बेलासम्म आउँदैनन्, के गर्नु? तातो तातो रोटी मन पराउँथे बुढोले, सेलाएको फिटिक्कै खाँदैनन्। खै अहिले आउला भनेर आउँदै आउँदैन, कस्तो पातलो बनाएको छ। बुढो आउला र सबै सामान मिलाउला, टाटुक्क पारेर राख्नु जानलाई भनेको, खोइ यस बेलासम्म आउने होइन। के गर्नु, एक्लै यता गर्नु कि उता गर्नु कि? तातो रोटी नि खान्थे, सेलाएपछि मन पर्दैन मलाई भन्नुहुन्छ। के भन्नु, बिहान मान्छे जा यता हिँडी उता हिँडी तास खेल्न बस्या हो कि होइन? कहाँ गएको भने यस बेलासम्म हजुर? घरमा के गर्ने कसो गर्ने केही थाहा छैन, खालि यता उता हिँडेछ हिँडेछ।
तिहारमा यताउति जानु परेन भने त्यही त गाउँलेहरू स्वास्नीको ऊ स्वास्नीले जे भन्यो त्यही मान्छ यो भन्छन्।
यसपालि त राम्रो पकाइछौ। अनि चढाएको हो?
चढाइसकेँ, खानु खानु तात्तातै।
तरकारी बनाएको छैन होला, भ्याएको छैन होला।
तरकारी अहिले बनाउला। अब यसो दुईजना भए पालो फेर गर्नुहुन्थ्यो, आगो सागो यसो बालिदिनु होला भने छैन, एक्लै गर्नुपर्छ।
तिहारको बेला यसो अरू बेला त गइहाल्छ के हो त्यहाँ साथीभाइ भेट हुन्छ, यताउति गर्नु पर्छ नि।
हो
यो बेला सरकारले त जुवा फ्री भनेर खोले हुन्छ, जुवा खेल्दा के भयो त? जित्यो भने त राम्रो हुन्छ नि। आज जित्यो नि त भोलि जाने तिमीलाई आनन्द भयो नि।
त्यही भएर जुवा खेले थाहा के देखे पनि पुलिसले छोडिदिन्छ होला अहिले त।
अब पञ्च कहाँ त पञ्च पुग्यो भन्छ त, पुग्यो भोलिलाई त खर्च पुऱ्याइ बुढी। अनि मलाई त्यो पुग्यो 10,000 रुपियाँ आयो, सट्ट हिँडेँ म त।
यो जुवा खेल्ने तास खेल्नेको त जड्याको त के आज आयो भनेर मक्ख पर्छन्, भोलि फेरि फात्त जान्छ। कहिले जड्याको स्वास्नी दिनको 10 पल्ट रुन चेरे, दिनको 10 पल्ट हाँस चेरे क्या हो। त्यो उखान सुनेको थिएँ, त्यही हो।
म जाँड खान्छु र
जान नखायो भने जुवा त खेल्नुभयो त,
जुवा नि सधैँ खेल्छु म, अहिले पछि खेल्छु। अहिले त तिहारमा त यसो के रमाइलो गरेँ, जितेँ हिँडेँ म त।
राम्रो गर्नुभएछ त।
10,000 जित्यो, जान्न भोलि अब तिमी माइत गइहाल्छौ, अब घर छोडेर जाने कुरा भएन, जान्न।
अब बहिनीहरू आउला नि त, बहिनीहरूलाई नि त दिनै पर्यो।
10,000 अलिअलि दिउँला, अब मसला कति ल्याउँछ त्यही अनुसारले दिउँला हुनु।
महँगी छ यस्तो, यसो हेरेर त दिनु परिगयो नि।
अस्ति औँसी पनि दिएको छैन क्यारे होइन?
पाए त जति नै लान्छ नि चेलीबेटी, माइत खरानी त उठाउँछन् भन्छन् चेलीबेटीले।
कस्तो रहेछ खरानी, तिमी नि उठाएर लिएर आउनु त माइतीबाट, अर्का बहिनीहरू भनिरहेको नआउँछ नि।
यो आमाले नि जान्दैन भन्दा पनि रोटी पोल्नु पर्ने रहेछ। भाउजूहरूले पोल्नु भयो भने हुन्थ्यो नि, खालि मलाई मात्र बोलाउनुहुन्छ यो आमाले नि। आमा यति मात्रै पकाउने कि पिठो पनि सक्यो?
नानी ल ल, अब भाउजूले पनि पसलबाटै किनेर लान्छ अरे अर्कै दोकानको रोटी, यति भए पुग्छ। अहिले कसले खान्छ र यो चिल्लो? भर भर छोडिदियो छोडिदिएको
ल ल आमा ल ल। आमा
है।
साँच्ची दाइ त रिसाउनु भएको छैन नि?
छैन छैन, रिसाए त्यसैको मुख कालो हुन्छ। तेरो दिदी बहिनीको तिहार बेला टिका लगाइदिने कर्तव्य हो, टिको टाँस्दै जा, केही रिसाउँदैन।
ल ल आमा,
ल ल त्यही गर। खोइ त त्यो सम्झनाको दिन त यति बेलासम्म आएर नि टिकाको साइज जान लागिसक्यो।
आउँदै होला नि त, टाढोको बाटो हो।
दिन छोटा छन् आउनु पर्ने बेलैमा।
ए दिदीले त रेडी गरेछन् बस्छ त। नमस्ते आमा।
बाँकी
अर्को दिदी आउनु भएन त, खोइ आउँदै हुनुहुन्छ होला नि।
खोइ बिन त आइन, सँगै हिँड्नु पर्यो नि दिदी बहिनी।
आमा नमस्ते।
बाँकी नानी छोटै बाटो।
ए म त ढिला भयो नि, बाटोमा आउँदा आउँदा ढिला भयो त। सबै ठिक बनाइरहेछ बहिनीहरूले, म भित्र गएर सामान हाल्छु है।
ल ल जा जा भित्र जा, के के गर्नु पर्ने हो गर आऊ दिदी बहिनी मिलेर। छोटा दिन बेलैमा हिँड्न पर्छ नि नानी। तँ यताउता सामान मिला न, त्यहाँ बहिनीहरू आउँछन् अहिले।
बहिनीहरू आउनु भएपछि मात्रै गर्नु भयो नि। अब
आमा थाल कहाँ छ? फलफुलहरू राख्नुपर्ने।
थाल किन चाहियो नानी? यही भाइ मसला यहीँ छ, दियो यहीँ छ, यसैले हुन्छ नि। अहिले किन चाहियो थाल? आइज आइज सायद जान लागिसक्यो टिकाको।
ए मैले पनि ल्याएको छु यहाँ।
ल ल त्यही राख न, अहिले भित्र लैजा। त्यो नाङ्लो अलि त सार कान्छी। ल ल राम्रोसँग पूजा गरेर दाइलाई राम्रो राम्रो होस् भन, राम्रोसँग आशीर्वाद दिनु। ल ल नानी, पहिला ओखर ल्याएर यहाँ ढोका फोर, ओखरलाई पूजा गर। ल यो लाइटर नानी, दियो बाल कान्छी। के हेरिरहेको बहिनीहरूलाई टिका लगाएर पैसा दिए।
ल बहिनी बस।
ल ल अब हिँड छोरीहरू छोरा नि, ल आइज भित्र आइज, खाना खाने अब। ल आऊ नानी आऊ।
अनि ज्वाइँको हालखबर के छ?
ठिक छ दाइ, अहिलेसम्म सबै ठिकै छ घरतिर।
ए फोन गर्नुहुन्छ नि ज्वाइँले?
अँ, गरिरहनु भएको छ।
ए टिका सामान ल्याइने हो क्या?
ओहो, टिकाहरू
उतै होला, जाऊ लिएर, भित्रै होला,
यहाँ राखे जस्तो लाग्यो। हुन्छ, छुट्यो जस्तो छ, म लिएर आउँछु।
लिएर जाऊ। ल मसला नि ल्याएछ, ज्वाइँले पैसा पठाइदिए पठाइदिनु तिहार यसलाई, सामान त टन्नै ल्याइछे। अब वर्ष दिनको चाड भनेर ल्याएकी होली। बत्ती नि बालिन्न छ यसले, खै केही जान्दिनँ। लाठी लाठाबौरी ज्वाइँ छैनन्, यसो लडाउनु बराउने सिकाउने के।
त्यही त एक्लै बोल्दै हुनुहुन्छ त।
यो बत्ती नबालिकन टिका लाउन अगाडि बढ्छेस् त नि, कति छेस् अब।
ए
अनि भान्जालाई उनी घरै छोडेर आएकी?
हजुर, उहीँ छोडेर आएको।
ए अनि धान काट्ने बेला त भएको छैन होला नि।
छैन, अहिले अलि बेला भएको छैन, अब तिहार मानेर गएपछि काट्नुपर्छ, बेला पनि हुन्छ।
ए अब तेरो भाउजू म आउन्न भनेर गएकी छे,
किन र दाइ, किन राम्रो भएन?
खोइ राम्रो होइन, उसलाई पुऱ्याउनु गइन रे भनेर।
ए अनि हजुरले नि एकछिन गएको भए त हुन्थ्यो त।
अब त आइस पनि कता अल्मलिन्छेस् भनेर जानु, त्यति हिँडेर जा, बरु पठाउ बोलाइदिन्छु भने 4-5 दिन आउन्न भनेको छ। अब त 4-5 दिन बसिस् भने अब धान काट्नुपर्छ भन्छेस्, के तँलाई कसरी राखौँ अब?
चाडपर्वको बेलामा यसो रिसाउन नहुने थियो।
म रिसाएको होइन, तेरो भाउजूको बारेमा तँलाई थाहा छैन। यस्तै हो।
ठिकै छ।
ल भयो, ल
नारायण कस्तो बेर दिएछ र मेरो दाजुको सबै शत्रुहरू नाश हुन्, आँटेको सोचेको सबै पुरा होस्।
ल मन लगाइदिन्छु तँलाई अब। ल नानी, जहिले बेला बेला फोन त गर्नुहुन्छ नि।
हजुर, गरिरहनु भएको छ दाजु।
ल मैले सोधेको छ भनिदिनु, मलाई फोन अस्ति नै एकचोटि गरेको थिएँ, त्यहाँबाट त ज्वाइँले खोइ तैँले नगर दाइलाई भनेको छस् क्या, पैसा मागिरहन्छ त दाइ भनेर। मैले अस्ति जग्गा किन्ने बेला अलिकति पैसा पठाइदिनु न ज्वाइँ भनेको थिएँ, पठाइदिएको थिएँ, त्यो पैसा नतिरेर हो कि रिसाएको के भन्थे तँसित कुरा?
छैन, मसँग केही कुरै गर्नुभएको छैन। म आफ्नै दाजुलाई त्यसो भन्छु होला र?
होइन होइन, तैँले त होइन कि ज्वाइँले तेरो दाइले पैसा लगो यताउति भनेर तँलाई वचन त लगाएका छैनन् नि।
छैन छैन, अहिलेसम्म त्यस्तो कुरा भएको छैन।
ल नानी, ल ल
ए दाजु भयो।
ल अब खाना खाने तयार गर, अब तेरो भाउजू छैन, यो सामान भित्रै उतै लगाएर राख्दैछ।
हुन्छ दाजु, यो भाइ मसलाहरू लिनु न, आज खानुपर्छ भन्छन्, आँटेको हुँदैन।
ल यो चाहिँ नि लिँदै गर्छु, यो चाहिँ राख्न अहिले दाजुबहिनी सँगै बसेर खाम्ला है।
हस् त, खाना खाएर खाउँला नि त।
ल जा। के हाल्ने बिचरा मसला नि ल्याइछ, अब ठिकै छ।
छोरी हो, अब दाई टिका टाँसेर कता पुग्यो, अब भाउजू नि आज आउनु होला। अनि नानी हो, दाजुले दक्षिणा कति दियो के गर्यो म त देखिनँ,
ए आमा, हामी दक्षिणा लिन आएको हो र? वर्ष दिनको चाड परम्परा चलिआएको, हामी दाइले टिका लाउन आयो नि त आमा, हामीले दक्षिणा लिन आएन नि त।
तर पनि आमाको मन मान्दैन नि। दाइले पनि अब तँलाई कति दियो उसलाई कति दियो मैले त देखिनँ।
दाइले दिनुभयो, दिनुभएको छ, हामीलाई नदिनु भयो भने हामीलाई खुसी छ, माइत आउनु पायो, आमा भेट्नु पायो।
त्यो त त्यही हो नि। अब यस सुन्तला छोड न, मिठो हुन्छ खाउँ। ठुली, अब भाउजू पनि कतिखेर आउँछ, आज आउँछ कि आउन माइतडी, त बस्न त।
आमा जानुपर्छ म, फेरि म गएँ ज्वाइँले चाँडै आउनु भनेको छ, म गएन भने त ज्वाइँ तास खेलेर हिँड्नुहुन्छ, जुवा खेलेर। हिजो पनि राति 12 बजी आउनु भएको, त्यो भएर म त जानुपर्छ नि आमा। अब बस्छ भने यहाँ नानी बहिनी चाहिँ बस्छ, अब म त जानुपर्छ नि आमा।
होइन, म पनि जानुपर्छ, साँझको बत्ती बाल्नुपर्छ, तल्चो मारेर आएको छ।
कहिले लक्ष्मी पूजा भन्छ, कहिले साँझ बत्ती भन्छ, तँ चाहिँ बस्न, तेरो अल्झाउनु बिल्झाउनु केटकेटी सानो छैन, केही छैन। ऊ ठुलीको काम छ अरे जान्छ, तँ चाहिँ बस्न त नानी, आज म एक्लै हुन्छु, भोलि सबेरै जानिस् खानासाना खाइवरी। नानी भोक पनि लाग्यो होला, जाऊँ न त, हिँड भित्र के छ यसो बनाएर खाउँ ल। आइज।
होइन दिदी।
तिमीहरू आयो, छोरीहरू आए घर।
ल आमा म गएँ है, राम्रोसँग बस्नु, आफ्नो ज्यान ख्याल गर्नु, औषधि राम्रोसँग खानु। आज त बहिनी बसेको छ, भोलि त भाउजूहरू आउनु भइहाल्छ। म गएँ है आमा, म फोन गर्नुलाई पुगेपछि है आमा।
ल ल ल बस भने मानिनस्। ल ल आफ्नो घर पनि हेर्नै पर्यो।
ल आमा, म पनि गएँ है। राम्रोसँगले औषधि खानु,
नानी
प्रेसरको औषधि राम्रोसँगले खानु।
दाइले ल ल मेरो पिर नगर्न, म खाइहाल्छु नि।
म फोन गर्दै गरौँ ल।
दाइले टिका लाएर कति दियो दक्षिणा तँलाई,
पर्दैन कि आमा, मलाई पैसाको उ छैन, मलाई
कति दियो भन त, मलाई नढाँटिकन भन त, कति दियो दाइले?
पर्दैन कि आमा,
जम्मा 500 दिएको। ल ल मैले यहाँ यसो राखेको थिएँ, यसो खर्च बेला बेलामा चाहिन्छ भनेर।
पर्दैन कि पर्दैन आमा, पर्दैन, पर्दैन भने बुढी मान्छे कहाँबाट आउँछ र बुढी मान्छेलाई चाहिँ पर्दैन भने पर्दैन कि
ल ल ल लैजा, ल ल ल। ए फेरि हेर न, मेरो आउँछ नि, बाउको पेन्सन आउँछ नि नानी। नरौ नरौ नर नानी, नर, ल जा, ल राम्ररी जाऊ है छोरी, फोन गर्दै गर है।
ल म बाई बाई गएँ है। ल।